सम्पूर्ण महानुभावहरूमा नमस्ते। यहाँहरू सबैलाई एसबीआर इन्फो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले कुन विषयमा चर्चा गर्न गइरहेको छु भन्ने बारेमा त यहाँहरूले थम्बनेल हेरेर नै अड्कल काटिसक्नुभयो होला। हो, आज म यहाँहरूले 2079 सालमा पेश गर्नुभएको कल्याणकारी छात्रवृत्ति रकमका बारेमा थप जानकारी लिएर उपस्थित भएको छु। यसअघि पनि मैले जङ्गी अड्डास्थित कल्याणकारी निर्देशनालयले छात्रवृत्ति बापतको रकम सम्बन्धित युनिटमा डिपोजिट गरेको सम्बन्धमा छोटो जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ, जुन भिडियो यहाँहरूले यसै युट्युब च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। हवस् त अब विषयवस्तुतर्फ प्रवेश गरौँ है त। हरेक वर्ष नेपाली सेनाले प्रदान गर्दै आइरहेको छात्रवृत्ति वितरण अनुरूप गत शैक्षिक सत्रको कल्याणकारी छात्रवृत्ति 2079 स्वदेशको रकम वितरणका लागि नेपाली सेनाका विभिन्न युनिट मार्फत सैनिक कल्याणकारी निर्देशनालयमा पेश भएका आवेदनहरू छानबिन पश्चात सम्पूर्ण कागजात पुरा भई छात्रवृत्ति प्राप्त गर्न योग्य नेपाली सेनाका बहालवाला तथा अवकाशप्राप्त व्यक्तिका सन्ततिहरूले पाउने छात्रवृत्ति बापतको रकम यही मिति 2081 वैशाख 23 गतेबाट जेठ महिनाको 20 गतेसम्म वितरण गर्न मिलाइएको भन्ने जानकारी विशेष सूत्रबाट प्राप्त हुन आएको छ। त्यसैले उक्त मितिबाट बिदाको दिनबाहेक कार्यालय समयभित्र सम्बन्धित हिताधिकारी वा अभिभावक स्वयं उपस्थित भई छात्रवृत्ति बापतको रकम बुझ्न सकिनेछ। तर रकम वितरण सम्बन्धमा मिति, समय तालिका, नगद उपलब्ध हुने वा खातामा जम्मा गरिदिने प्रक्रिया एवं रकम बुझ्न जाँदा आवश्यक पर्ने कागजात लगायतका विषयमा सबै युनिटको तरिकामा एकरूपता नभई आफ्नो तजबिजबाट कार्य सम्पादन हुने हुँदा उपरोक्त बुँदाहरूबारे सम्बन्धित युनिटमा अग्रिम जानकारी पश्चात सोबारे यकिन गरेर मात्र रकम बुझ्न जाँदा दोहोरो झन्झट नहुने बेहोरा समेतलाई मध्यनजर राख्नुहुन सम्पूर्ण हिताधिकारीज्यू समक्ष अनुरोध छ। कल्याणकारी निर्देशनालयले प्रदान गर्ने कल्याणकारी छात्रवृत्ति स्वदेश छनौट कार्यविधि 2057 बमोजिम सैनिक कल्याणकारी छात्रवृत्ति 2079मा छनौट हुनुभएका छात्र छात्राहरूले प्रति व्यक्ति रु 20,000का दरले छात्रवृत्ति बापतको रकम प्राप्त गर्नुहुनेछ। सो रकम प्राप्त गर्न निम्न बमोजिमको कागजात सहित 2079 सालमा आवेदन पेश गर्ने व्यक्ति स्वयं वा एकाघरका परिवार जस्तै बाबुआमा, श्रीमती वा छोराछोरी स्वयं उपस्थित हुनुपर्नेछ। आवश्यक पर्ने कागजातहरू: निवेदन फारम, जुन चाहिँ सम्बन्धित युनिटमै उपलब्ध हुनेछ, यो हामीले एक्स्ट्रा बोकेर लान पर्दैन। शैक्षिक सत्र 2080 को अन्तिम परीक्षाको लब्धाङ्क पत्र अर्थात् मार्कसिट र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि थान 2, निवृत्ति भरण अधिकार पत्रको प्रतिलिपि थान 2, विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि थान 2, जन्म दर्ता वा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि थान 2, नाता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि थान 2। थान 2 सबै युनिटमा आवश्यक नपर्न पनि सक्छ, त्यसैले मैले अघि माथि पनि उल्लेख गरिसकेको छु। सम्बन्धित युनिटमा यकिन गरेर मात्र सम्पर्क राख्न जानुहोला, थान 1ले पनि हुन सक्छ है त। हवस् त, 2079 सालको कल्याणकारी छात्रवृत्ति बापतको रकम वितरणको फलोअप सम्बन्धी यो जानकारी यति नै। सामग्री मन पर्यो र यहाँहरूको लागि यो सामग्री उपयोगी जस्तो भयो भने लाइक तथा सेयर गर्न नभुल्नुहोला। हवस् त, अन्तिमसम्म हामीसँग रही साथ दिनुभएकोमा धन्यवाद। नमस्कार।